उपत्यकामा अत्याधिक सवारी जाम हुने स्थानमध्ये एक हो कलंकी, जहाँ नागढुङ्गा हुँदै उपत्यका भित्रिने र बाहिरिने सवारीको चाप अत्याधिक हुन्छ। अर्कोतर्फ चक्रपथ परिक्रमा गर्ने सवारीको लाम पनि उत्तिकै हुन्छ, जसले उपत्यकाको ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त बनाउँछ। अब भने यो समस्याको अन्त्य हुने भएको छ। कलंकी चोकमा निर्माणाधीन अन्डरपास अन्तिम चरणमा पुगेको छ। चक्रपथ परिक्रमा अन्तर्गत कलंकी सीतापाइला कोटेश्वर सडक विस्तार कार्य पनि छिट्टै सम्पन्न हुँदैछ। नेपाल सरकारले चिन सरकारसँग समन्वय गरेर कलंकी क्षेत्रमा जाम कम गर्ने उद्देश्यले 1.5 वर्षअघि पहिलो पटक अन्डरपास सडक योजना अघि सारेको हो। यतिबेला अन्डरपास सडक निर्माण अन्तिम चरणमा पुगेको छ। अन्डरपास ओए सञ्चालनमा आए कलंकी क्षेत्रको वर्षौंदेखिको अस्तव्यस्त र भद्रगोल समस्याको पनि अन्त्य हुनेछ। बल्खुको खसी बजारदेखि कलंकी चोकसम्म र कलंकीदेखि बाफलतर्फ अन्डरपासको फिनिसिङ भइरहेको छ। अन्डरपास बनेसँगै चक्रपथ रिङ रोड रुटका सवारी निर्बाध ढङ्गले चल्न सक्नेछन्। बल्खुको खसी बजारदेखि बाफलसम्म 840 मिटर क्षेत्रफलमा अन्डरपास निर्माण भइरहेको योजनाले जनाएको छ। बल्खु स्वयम्भू चल्ने सवारी साधन अन्डरपास भएर गुड्नेछन्। यस्तै त्रिपुरेश्वरबाट नागढुङ्गातर्फ जाने, नागढुङ्गाबाट बल्खु र कालीमाटीतर्फ चल्ने सवारी साधनले साबिकको माथिल्लो सडककै प्रयोग गर्नुपर्नेछ। अहिले कलंकीमा सवारी पास हुन एकतर्फको सडक नै बन्द गर्नुपर्ने अवस्था छ। अन्डरपास बनेसँगै बल्खुबाट स्वयम्भूतर्फ जाने सवारी साधन रोकिनु पर्ने छैन। चक्रपथ सडक सुधार योजनाले अन्डरपास बनेसँगै कलंकी क्षेत्रको ट्राफिक जाम हट्ने जनाएको छ। चक्रपथ सुधार योजना अन्तर्गत चीनको साङ्घाई कन्स्ट्रक्सन ग्रुपले 1.5 वर्ष अघि कलंकीको मुख्य चोकमा अन्डरपास निर्माण थालेको थियो। प्रति घण्टा 50 किलोमिटर गुड्ने सवारी साधन चलाउन मिल्ने गरी अन्डरपासको डिजाइन तयार पारिएको हो। काठमाडौँ महानगरपालिका 14 स्थित कलंकीको मुख्य चोकमा निर्माणाधीन यो अन्डरपास सडक नेपालकै पहिलो प्रोजेक्ट हो। पैदल यात्रु भने अन्डरपासबाट हिडडुल गर्न पाउने छैनन्। उनीहरूलाई सडक पार गर्न जेब्रा क्रस राखिनेछ। चिन सरकारको 51.2 करोड युआन अर्थात् करिब 5 अर्ब नेपाली रुपैयाँमा अन्डरपास निर्माण गर्न लागि हो। अन्डरपास निर्माणसँगै कलंकीमा सवारी जाम हट्ने मात्रै होइन, कलंकीकै रूप पनि फेरिनेछ। नेपाल सरकार र चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपबीच सन् 2012मा कलंकी कोटेश्वर 10.39 किलोमिटर 4 लेनको सडकलाई 8 लेनको बनाउने सम्झौता भएको थियो। सम्झौता अनुसार 8 लेनमा 4 लेनको तीव्र रफ्तारको मुख्य सडक, बाँकी 4 लेन दुवैतर्फ 7-7 मिटरका 2-2 लेनका सहायक सडक बनाउने योजना छ। सडक बाहेक साइकल लेन र 2.5 मिटरको फुटपाथ बनाउने योजना पनि रहेको थियो। सम्झौता अनुसार उक्त सडक खण्ड विस्तार 2016 मे 15मा सक्नुपर्ने थियो, तर भूकम्प र नाकाबन्दीका कारण निर्धारित समयमा निर्माण सम्पन्न हुन सकेन। त्यसपछि फेरि सन् 2017मा एक वर्ष म्याद थपिएको थियो। उक्त अवधिमा पनि निर्माण सम्पन्न हुन नसकेपछि फेरि सन् 2018 जुलाईसम्म म्याद थपिएको थियो। बल्खुदेखि खसी बजारसम्मको सडक चिनिया ठेकेदार कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुप र नेपाली ठेकेदार कम्पनी दुवैले निर्माण गरिरहेका छन्। साङ्घाई कन्स्ट्रक्सन कम्पनीको आगामी असार मसान्तभित्रै म्याद सकिँदैछ। त्यसैले मनसुनको समय भएकाले मनसुन सकिए लगत्तै सडक फिनिसिङ गर्ने तयारी भइरहेको छ। योजनाका अनुसार कोटेश्वर कलंकी सडक खण्डको भौतिक प्रगति 93% सम्पन्न भइसकेको छ। आयोजनाका अनुसार चिनिया पक्षले 8वटा मोटरबाटो पुल र 3वटा आकाशे पुल तयारी पनि गरिसकेको छ। नेपाल सरकारको तर्फबाट 7वटा आकाशे पुल निर्माण कार्य पनि भइरहेको छ। योजनाले कलंकी कोटेश्वर सडक खण्डमा प्रत्येक 1 किलोमिटरको अन्तरमा एउटा आकाशे पुल निर्माण गर्ने तयारी गरेको छ। बालकुमारी, सातदोबाटो, महालक्ष्मी स्थान, एकान्तकुना, सानेपा, बल्खु, खसी बजार लगायत स्थानमा आकाशे पुल निर्माण गरिनेछ। योजनाका अनुसार एउटा आकाशे पुल निर्माणका लागि 2.5 करोड रुपैयाँ लाग्नेछ।